सम्माननीय सभामुखज्यू, हामी आर्थिक वर्ष 82-83 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यो सिद्धान्त र प्राथमिकतामा म आफ्नो र दलको तर्फबाट केही विषय राख्न चाहन्छु। सिद्धान्तबारे कुराकानी गर्दा समाजवादको आधार तयार पार्ने कामको लागि संविधानमा उल्लेख भएको तीन खम्बे आर्थिक नीतिको सिद्धान्त, समावेशिताको सिद्धान्त, उत्पीडितलाई सहयोग गर्ने सिद्धान्तमा ध्यान दिन म विनम्रताका साथ आग्रह गर्दछु। यसका साथसाथै म केही विषयवस्तुहरू पनि यहाँ उठाउन चाहन्छु। सिद्धान्तकै बारे कुराकानी गर्दा हाम्रो अलि बढी जोड चाहिँ व्यापारमा हुन लाग्यो, हाम्रो जोड चाहिँ उद्योगमा हुन पर्यो र त्यो उद्योगमा हेर्दाखेरिमा पनि साना उद्योगका बारे, मझौला उद्योगका बारे हाम्रो सरकारको ध्यान कम गएको आएको छ। पहिले साना उद्योगबाट सिकेर ठुला उद्योग, मझौला उद्योग, ठुला उद्योग जाने हो। यतातर्फ म सरकारको ध्यान आकृष्ट गर्दछु। अर्को विषयवस्तु म के भन्छु भने ठुला आयोजना थोरै र त्यसले राष्ट्रिय आवश्यकता पुरा गर्ने हिसाबले, राष्ट्रको समग्र विकास गर्ने हिसाबले र साना आयोजना धेरै र तिनले स्थानीय आवश्यकता पुरा गर्ने र सन्तुलन मिलाउने जो सिद्धान्त छ त्यो सिद्धान्तलाई हामीले हाम्रो यो बजेटमा लागू गर्नुपर्छ भन्ने विषयवस्तु पनि म राख्न चाहन्छु। यति मात्र नभइकन म अर्को के विषयवस्तु पनि यसमा राख्न चाहन्छु भने वास्तवमा हामीले चाहिँ हाम्रो देशमा भइरहेको जति पनि प्राकृतिक स्रोत साधनहरू छन् तिनलाई उपयोग गर्ने गरेर जबसम्म उद्योग निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले जतिसुकै कुरा गरे पनि अगाडि जान नसक्ने भयौँ। र अहिलेको समस्या भनेको जनताको विश्वास वृद्धि कसरी गर्ने हो, सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ। यस कारणले यो छिटो तीव्रतामा भएको विकासलाई लिनको लागि कार्यनीतिक रूपमा हामीले छिटो उत्पादन दिने खालका विषयवस्तु र फेरि रणनीतिक रूपमा हाम्रा पछिका कुरालाई पनि लिने गरेर ख्याल गरौँ। यहाँ जेनजीको पनि कुरा आएको छ, यो ठिक छ, तर त्यो सँगसँगै भर्खर जन्मेको शिशुको बारेमा पनि हेर्नु पर्यो। आज जन्मेको शिशु फेरि भोलि त्यो चाहिँ जेनजी हुँदै अल्फा बिटा हुँदै त्यो माथि पनि जान्छ, यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। मेरो आशय के हो भने कार्यनीतिक कुरा र रणनीतिक कुरा यो दुईटाको तालमेललाई हामीले अलिक ख्याल गर्नुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु। यसो हुँदा चाहिँ म के कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूसँग चाहिँ जोड गरेर राख्न चाहन्छु भने सङ्घीयता कार्यान्वयन गर्नको लागि हामीले मुख्य जोड दिनुपर्छ र त्यो बजेटमा जोड दिन सङ्घमा को बजेटले प्रदेशको बजेट निर्माण कसरी हुन्छ, त्यो बजेटले स्थानीय सरकारको बजेट कसरी चाहिँ बन्छ भन्ने कुराको गाइड गर्नु पर्यो। हाम्रो अहिले त यहाँ के भयो भने सङ्घमा पनि टुक्री योजना बाँडिने अनि त्यस्तै सही गर्ने हो भनेर सन्तुलन यहाँ पनि नमिलाउने, उहाँ पनि चाहिँ तल पनि त्यस्तै हुने गयो। यस कारणले हाम्रो देशमा स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ। यो तिनटै सरकार मिलेर मात्रै चाहिँ माथि विकास गर्न सकिन्छ। त्यस कारणले हामीले स्थानीय तहमा बजेट वृद्धि गर्नु पर्यो, साना काम तिनलाई दिनु पर्यो, उद्योग तिमीहरूले बनाऊ त्यहाँ भनेर लैजानु पर्यो भनेर कुरा राख्न चाहन्छु। यसका साथसाथै हाम्रो चाहिँ जलाशययुक्त आयोजनाहरू छन्, बुढी गण्डकी होस् वा अरू हुन्, यिनलाई चाहिँ यो बजेटमा सुरु गरेर जनतामा विश्वास ल्याउनु पर्यो भने म के जोड गर्न चाहन्छु भने बिउ र बिरुवा उत्पादन गर्ने, नेपाली जनशक्तिले बिउ र बिरुवा उत्पादन गर्ने सँगसँगै यसबाट मात्रै देशको विकास हुन सक्छ। हामीले बाहिरबाट ल्याएर होइन, हामी आत्मनिर्भर हुने कुरा भनेको आफ्नै जनशक्तिबाट, आफ्नै सिप र श्रमबाट यो लैजानुपर्छ भन्ने लाग्छ। यसका लागि वनमा हाम्रा खेर गएका जति पनि विषयवस्तुहरू छन्, चाहे त्यो घाँसपात हुन्, चाहे त्यो जडीबुटी हुन्, चाहे त्यो काठ हुन्, चाहे फलफुल हुन्, तिनलाई ल्याउनु पर्यो। अहिले काफल वनमा खेर गएका छन्, तिनीलाई ल्याएर हामीले साना उद्योग जम्मै गऱ्यौँ भने त रोजगारी सिर्जना होला नि। रोजगारी सिर्जनाको हामीले कुरा गर्ने, तर फेरि हामी काम त्यही अनुसार गर्न नसक्ने जुन विषयवस्तु भइरहेको छ यो मिलिरहेको छैन। जहाँसम्म कृषिको कुरा हो, कृषिको लागि मुख्य कुरा भनेको सिँचाइ हो। खेर गएका नदीहरूलाई हामीले जलाशययुक्त बनाउनुपर्छ, खोलालाई पनि बनाउनुपर्छ, तालहरू हामीले धेरै बनाउनु पर्ने हुन्छ। त्यसो भए भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी खालि सिमेन्टमा गयौँ, माटो ढुङ्गा लगायतका कुराहरू जो अहिले जलवायु परिवर्तनको कुरा आएको छ, हामीले हाम्रा पुर्खाहरूले आर्जन गरेको विषयवस्तुहरूलाई राम्रोसँग प्रयोग गर्न सकेनौँ। यो विषयवस्तुमा जोड दिएर अहिलेको बजेट बनोस्। यही विषयवस्तु फेरि पनि मान्य अर्थमन्त्रीज्यूसँग राख्दै र यो पल्टको बजेटले यसले यो कार्यान्वयन हुन्छ र अनुगमन र मूल्याङ्कनमा हाम्रा चाहिँ सङ्घीय सांसद हुन् कि प्रदेश सांसद हुन्, तिनले चाहिँ भूमिका पाउँछन् भन्ने हिसाबले अगाडि बढ्न आग्रहका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।